यसलाई हत्या भन्छु।
हजुर।
वर्तमान सरकारले गणेश नेपालीको हत्या गर्यो। यो हत्याको म घोर निन्दा गर्न चाहन्छु। तर उहाँले व्यक्तिगत स्वार्थका लागि, आफ्नो व्यक्तिगत आकांक्षा पुरा गर्नका लागि स्वाट्ट हाम्रो पार्टी नेपालमा पनि कुनै प्रकारको सल्लाह नगरिकन उहाँ चाहिँ रासपामा हाम फाल्नुभयो।
हजुर।
आवाज बुलन्द गर्न पर्ने व्यक्ति हराएर लुकेर एउटा आफ्नो, उहाँ दलित अभियन्ता हो र उहाँले अहिले आफ्नो दरिद्रता प्रदर्शन गर्नुभएको छ। यो आम 60 लाख दलित समुदायका लागि उहाँ चाहिँ अब मरे सरोवर हो। उहाँ 60 लाख दलितको पक्षमा हुनुहुन्न, उहाँ रासोपाको चम्चा हुनुभयो, हतियार हुनुभयो।
भनेपछि हजुर, भनेपछि खगेन्द्र सुनार रासपाको चम्चा हो अहिले।
यदि दलित समुदायका चम्चा हो।
गर्नु होला। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ तपाईँको यो महत्त्वपूर्ण मिडियामा मलाई स्थान दिनुभएकोमा धेरै धेरै धन्यवाद।
त्यही त यहाँको अब अहिले मैले अगाडि पनि भनिहालेँ, यो सामाजिक सञ्जालले तातिएको विषय हाम्रो गणेश नेपालीको विषय छ नि। एउटा तपाईँ पनि एउटा दलित अभियन्ता भएको नाताले के भन्नुहुन्छ यो विषयमा चाहिँ?
गणेश नेपालीको जुन उनले आत्मदाह गरे, तर म यसलाई आम मान्छेहरूले आत्मदाह भन्लान्, तर म यसलाई हत्या भन्छु।
हजुर हजुर।
वर्तमान सरकारले गणेश नेपालीको हत्या गर्यो। यो हत्याको म घोर निन्दा गर्न चाहन्छु।
भनेपछि उसले हत्या गर्नुको चाहिँ मुख्य कारण चाहिँ सरकार हो भन्नुहुन्छ तपाईँ?
हत्या गर्नुको मुख्य कारक नै सरकार हो। सरकार यदि जिम्मेवार भइदिएको भए, सरकार यदि गरिब निमुखा उत्पीडित वर्ग समुदायको पक्षमा भएको भए आजको यो दिन आउने थिएन।
सरकारले त आत्महत्या गर भनेर उसलाई पठाएको त होइन होला नि त।
यस्तो छ, अब गणेश नेपालीले आत्महत्या गर्नुमा सरकारका नीति योजना, नीति नियमहरू, कार्यक्रमहरू निर्भर हुन्छन्। सरकारले कस्तो कार्यक्रम दिँदैछ नागरिकलाई भन्ने विषयहरू चाहिँ अब निर्भर हुन्छन्। यदि सरकारले जनतामुखी कार्यक्रम, गरिबमुखी, उत्पीडित वर्ग समुदायमुखी यदि कार्यक्रम ल्याएको भए त्यसरी निहत्थ नागरिकले आफ्नै शरीरमा आगो सल्काउनु पर्ने बाध्यता आइलाग्ने थिएन।
यो सरकारले जे जे यो जस्तो ट्राफिक नियमहरूले गर्दाखेरि चाहिँ यति फाइन काटिदिएको कारणले चाहिँ उहाँले चाहिँ आत्मदाह गर्नु परेको हो, गर्नुभएको हो भन्ने कुरा आइराखेको छ नि। यो ल्याएका नीति नियमहरू त यसो हेर्दाखेरि सुरु सुरुमा गाह्रो हुने हो, पछाडि पछाडि त लगभग ठिकै ठिकै हुने पनि हो भन्ने कुरा पनि आइराखेको छ कतिपयले। अथवा कतिपयले चाहिँ यो चाहिँ अलि चाहिने भन्दा धेरै भयो कि त्यति महिनामा लाख कमाउने वातावरण बनाउनु पर्यो नेपाल सरकारले भन्नु पनि भएको छ। तपाईँ एउटा दलितको प्रतिनिधित्व गरेर हिँडेको युवा र त्यसमाथि पनि आफै पनि धेरै यस्ता कुराहरूलाई लिड गरेर अगाडि बढ्ने युवा भएको नाताले चाहिँ नेपाल सरकारले चाहिँ के गरिदिएमा चाहिँ हामी जस्तो युवालाई सहज हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, मूलत कस्तो छ त भन्दाखेरि अब कतिपयले यो सामान्य हो होइन, जरिवाना चाहिँ चर्कै हुनुपर्छ भन्ने खालका विषयवस्तुहरू पनि कतिपयले निकाल्नु भएको छ होइन।
हजुर
तर अहिले जो ट्राफिक नियम उल्लङ्घन गर्नेका लागि चर्को जरिवाना छ नि, यो कसलाई हेरेर त भन्दाखेरि निमुखा वर्गलाई हेरेर, समाजको पिँधमा रहेका वर्गलाई हेरेर सरकारले ल्याएको होइन कि एउटा करोडपति अरबपति वर्ग समुदायलाई हेरेर यो चाहिँ व्यवस्था निर्माण गरेको हो भन्ने चाहिँ लाग्छ उनीहरूलाई हेरेर।
हजुर
किन भन्दाखेरि उनीहरूले जति सुकै शुल्क राखे पनि उनीहरूले सहज ढङ्गबाट तिर्न सक्छन्। तर हाम्रो समुदायमा, हाम्रो नेपाली समाजमा के छ त भन्दाखेरि 200 रुपियाँ कमाउन सके पनि मैले बेलुका लगेर चाहिँ एक छाक भात मैले आफ्नो जान बच्चालाई खुवाउन सक्थेँ नि, खुवाउँथेँ नि भन्ने खालका परिस्थितिहरू चाहिँ नेपाली समाजमा छ, बाध्यता छ होइन। र चाहिँ 200 रुपियाँ पनि कमाउन नसकेको अवस्थामा यदि सरकारले यस्ता नीति नियम लाद्छ भने मान्छेका हृदयमा ज्वालामुखी विस्फोट हुनु त्यो स्वाभाविक हो।
हजुर
र अर्को कुरा के त भन्दाखेरि अहिले जुन चर्को जरिवाना सरकारले तिराउने खालको एउटा नीति नियम निर्माण गरिराखेको छ, यो विकसित देशलाई हेरेर त्यस्ता खालका नीति नियमहरू निर्माण गरेको देखिन्छ।
हजुर
विकसित देशमा के छ त भन्दाखेरि उनीहरूको एउटा आय आर्जन पनि उनीहरूको ठुलो छ, उनीहरू सम्पन्न छन्, र उनीहरूले सहज ढङ्गबाट तिर्न सक्छन्। तर नेपाली समुदाय जस्तो एउटा विकास उन्मुख देश होइन, जहाँ विकास भइसकेको छैन, उत्पीडित वर्ग समुदायहरू अझै पिल्सिरहेका छन् होइन, यो समाजमा यस्तो खालको व्यवस्था ल्याउनु त्यो चाहिँ पिँधमा रहेका वर्ग समुदायका लागि अत्यन्त घातक हो।
हजुर हजुर। भनेपछि यो हुनुमा यो नेपाल सरकार नै दोषी हो भन्नुहुन्छ तपाईँ?
होइन, नेपाल सरकार चाहिँ मुख्य दोषी हो। नेपाल सरकारले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एउटा सम्भ्रान्त वर्गको होइन, उच्च वर्गको स्तरलाई हेरेर होइन कि समाजको पिँधमा रहेका एक छाक खान पनि धौधौ भएका या त एक छाक खानलाई पनि मुस्किल परेका नसकेका परिवारहरूलाई हेरेर यस्ता खालका नीति नियमहरू चाहिँ निर्माण गरिनुपर्छ र चाहिँ नेपालको भौगोलिक अवस्था, विकासको गति, विकासको अवस्था हेरेर चाहिँ यस्ता खालका नीति नियमहरू बनाउनु पर्यो। जस्तो कि हाम्रो नेपालमा हामीले देख्छौँ ठुल्ठुला सहरहरूमा सडक छन् तर त्यहाँ चाहिँ पार्किङहरू चाहिँ छैनन् होइन, र चाहिँ बोर्ड ट्राफिक जस्तो सङ्केतहरू पनि कस्तो छ त भन्दाखेरि देखिने गरी अलिक ठुलो अक्षरमा हुनु पर्यो नि त, जस्तो सुकै सर्वसाधारणले पनि त्यसलाई चाहिँ ट्वाक्कै देखिहालोस्।
हजुर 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 हजुर
तर यत्रा यत्रा साना साना ट्राफिक सङ्केतहरू राखिदिएको छ, त्यही पनि तलपट्टि एउटा पोलको तल पिँधमा देख्छ, तर बाइक चलाउनेको आँखा कहाँ हुन्छ त बिचतिर हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो पनि गलत छ।
हजुर
अनि अर्को कुरा के छ त भन्दाखेरि ट्राफिकले के गर्छ त भन्दाखेरि त्यो कुनै एकजना राइडरले चलाइराखेको छ, उसले गल्ती गर्न थाल्यो, ट्राफिकले देखिराखेको हुन्छ, तर ट्राफिकले उसलाई चाहिँ सम्झाउँदैन र उसले जब गल्ती कति बेला गल्ती गर्छ र चाहिँ उसलाई चाहिँ च्याप्प समाएर जरिवाना तिराउँछु भनेर उसले डुवाकेर बस्छ।
हजुर हजुर।
अनि जब उसले गल्ती गर्छ अनि ट्राफिकले चाहिँ उसलाई चिट काट्ने यस्तो खालको चाहिँ व्यवस्था छ। र चाहिँ यस्ता कुरालाई पनि सरकारले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ भन्ने लाग्छ।
हिजो मात्रै हाम्रो सदनमा अहिलेको गृहमन्त्री सुदन गुरुङले के भन्नुभएको छ भन्दाखेरि सरकारले ल्याएका नियमहरूबाट भन्दा पनि गणेश नेपालीले आत्मदाह गर्नुमा चाहिँ काठमाडौँ महानगरपालिकाको दोष छ, हाम्रो ट्राफिकले चिट काटेको होइन, काठमाडौँ महानगरपालिकाले चिट काटेर नै उहाँले आत्मदाह गर्नुभएको हो। अहिले उहाँ काठमाडौँ महानगरपालिकामा चाहिँ एमालेको सरकार छ, यो जिम्मा चाहिँ एमाले लिनुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
होइन, यो सरासर उहाँले के हो त भन्दाखेरि आफूले टाउको लुकाउने काम होइन, विकास गरेको ठाउँमा भनौँ न, जनताले वाह वाह गर्ने ठाउँमा चाहिँ मैले गरेको हो भन्ने र चाहिँ जनताले गाली गर्ने ठाउँमा, जनताले आवाज बुलन्द गरेको ठाउँमा चाहिँ यो हामीले गरेको होइन भन्नु यो अत्यन्त गैर जिम्मेवार उहाँको त्यो अभिव्यक्ति हो।
हजुर हजुर
त्यसलाई चाहिँ मैले उहाँलाई सच्याउनु भन्न चाहन्छु। किन त भन्दाखेरि नेपालका सङ्घीय सरकार या त स्थानीय सरकार या त प्रदेशीय सरकार, प्रदेश सरकार सङ्घीय सरकारको चाहिँ मातहतमा हुन्छ।
हजुर।
त्यस कारणले तिनीहरूलाई नियमन गर्ने प्रदेश सरकारलाई या त स्थानीय सरकारलाई नियमन गर्ने
भनेपछि हाम्रो अहिलेको गृहमन्त्री सुदन गुरुङले दोषभरि महानगरपालिकालाई खन्याएर आफू चाहिँ चोखिन खोजेको हो त?
हजुर हो, आफूलाई आफू चोखिन खोज्नु भएको हो। किन त भन्दाखेरि त्यहाँ ट्राफिक प्रहरीको पनि त सङ्घीय सरकारको मातहतमा रहेको ट्राफिक प्रहरीको पनि त त्यहाँ जिम्मेवार छ।
हजुर हजुर
फेरि महानगर प्रहरीलाई एउटा खालको नियमन गर्ने निकाय पनि त सङ्घीय सरकार हो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँको जुन अभिव्यक्ति महानगरले गरेको हो भन्ने अभिव्यक्ति त्यो चाहिँ गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो। किन भन्दा यो देश मूलत सबभन्दा अगाडि त्यो सङ्घीय सरकारकै मातहतमा हुन्छ, सङ्घीय सरकारले नियमन गर्न सक्ने चाहिँ अवस्था हुन्छ। त्यस कारणले गर्दा उहाँको जुन अभिव्यक्ति 100मा 100 गलत छ, सच्याउनुको लागि म अनुरोध गर्न चाहन्छु।
ल ठिक छ। यहाँले सुरुवातमै मैले पनि भनिसकेँ, यहाँ आफैमा पनि एउटा दलित अभियन्ता हुनुहुन्छ। एउटा हाम्रो अहिले खगेन्द्र सुनार, माननीय खगेन्द्र सुनार 60 लाख दलितको प्रतिनिधित्व गर्दै हिँड्छु म भन्नुहुन्छ उहाँले मिडियाहरूमा। अब तपाईँ अनि हाम्रो माननीय खगेन्द्र सुनार, अब अस्ति भर्खरै हाम्रो निधन हुनुभएको गणेश नेपाली, उहाँको विषयमा चाहिँ यहाँहरूले कस्तो आवाज उठाउनुहुन्छ? चाहिँ उहाँको घर परिवारलाई चाहिँ के के गरिदिँदाखेरि चाहिँ सहज हुन्छ, बोल्नुहुन्छ, बोल्नु हुँदैन, के गर्नुहुन्छ, के छ यहाँहरूको राय?
हो, खगेन्द्रजी कस्तो त भन्दाखेरि खगेन्द्रजीले जति बेला दलितलाई खै भनेर अभियान सञ्चालन गर्नुभएको थियो।
हजुर
माइतीघर मण्डलामा प्रत्येक दिन उहाँलाई भेट्न म गएको थिएँ र उहाँले साङ्लो खोल्ने अन्तिम दिन पनि आन्दोलनको अग्र मोर्चामा गएर उहाँलाई साथ दिने मान्छे म थिएँ।
हजुर
उहाँले चाहिँ हाम्रो पार्टी नेपाल भनेर एउटा चाहिँ पार्टी जन्माउनु भयो दलित समुदायको मुक्तिका निम्ति भनेर।
हजुर
तर उहाँले व्यक्तिगत स्वार्थका लागि, आफ्नो व्यक्तिगत आकाङ्क्षा पुरा गर्नका लागि स्वाट्ट हाम्रो पार्टी नेपालमा पनि कुनै प्रकारको सल्लाह नगरिकन उहाँ चाहिँ रासोपामा हाम फाल्नुभयो।
हजुर।
मलाई विश्वास थियो रासोपामा हाम फालिसकेपछि उहाँ चाहिँ दलित समुदायको पक्षमा बोल्नुहुन्छ भन्ने, तर उहाँ चाहिँ अहिले दलित समुदायको पक्षमा एक शब्द पनि नबोलेर उहाँले आफ्नो मुखमा बुझो लगाउनु भएको छ। र चाहिँ अहिले गणेश नेपालीको घटनामा आइपुग्दाखेरि त उहाँ संसदमा सबभन्दा धेरै बोल्नुपर्ने, सबभन्दा धेरै आवाज बुलन्द गर्नुपर्ने व्यक्ति हराएर लुकेर एउटा आफ्नो उहाँ दलित अभियन्ता हो र उहाँले अहिले आफ्नो दरिद्रता प्रदर्शन गर्नुभएको छ। यो आम 60 लाख दलित समुदायका लागि उहाँ चाहिँ अब मरेसरोवर हो। उहाँ 60 लाख दलितको पक्षमा हुनुहुन्न।
भनेपछि पहिला जे जति मिडियाहरूमा म 60 लाख जनताको, 60 लाख दलितको प्रतिनिधित्व गर्दै हिँडिराखेको छु, म 60 लाख दलितको आवाज उठाउँछु, बोल्छु भन्ने कुराहरू गर्नुहुन्थ्यो नि पहिला सुरु सुरुमा। अहिले संसद छिरिसकेपछि तपाईँहरूले जे आशा गर्नुभएको थियो खगेन्द्र सुनारबाट त्यो पाउनु भएन।
होइन, उहाँ व्यक्तिगत लिप्सामा जानुभयो र चाहिँ रासोपाको के हुनु त भयो भन्दाखेरि उहाँ रासोपाको चम्चा हुनुभयो, हतियार हुनुभयो।
हजुर हजुर।
यदि दलित समुदायका
भनेपछि खगेन्द्र सुनार रासपाको चम्चा हो अहिले।
चम्चा हो, रासोपाको चम्चा हो, रासोपाको पुच्छर हो, रासोपाको चाहिँ रिमोट कन्ट्रोलर हो।
हजुर
रासोपाले जसरी जसरी रिमोट चाहिँ दबाउँछ उहाँ त्यसरी त्यसरी चल्नुहुन्छ, बोल भने बोल्नुहुन्छ, नबोल भने बोल्नुहुन्न, त्यो खालको छ।
हजुर।
उहाँ स्वेच्छाले उहाँले केही गर्न पनि सक्नुहुन्न र चाहिँ उहाँ सत्ता लिप्सामा चाहिँ गढिसक्नुभयो र उहाँ स्वार्थमा चाहिँ अत्यन्त केन्द्रित भएर लागिसक्नुभयो।
ल ठिक छ, हामी लगभग अन्त्यमा छौँ। अब हामीले विशेष यो गणेश नेपालीको कुरा, जस्तो गणेश नेपालीले हिजो एउटा आफ्नो जरिवाना तिर्न नसक्दाखेरि उहाँको दाइले भनेअनुसार गाउँमा जग्गा धितो राखेर यहाँ ल्याएर बाइक किनेर राइडर गर्न थाल्नु भयो अरे, पठाउ चलाउन थाल्नु भयो अरे भन्ने कुरा पनि सुन्नमा आइराखेको छ। जस्तो गणेश नेपाली जस्तै गाउँबाट केही सपना बोकेर यहाँ आएका हामी जस्ता धेरै युवाहरूको लागि अहिलेको सरकारले चाहिँ के गरिदिए चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, मूलत कस्तो त भन्दाखेरि सरकार जहिले पनि सम्भ्रान्त वर्गको पक्षमा होइन कि अरबपति करोडपति वर्ग समुदायको पक्षमा होइन कि उत्पीडित वर्ग समुदाय र समाजको पिँधमा रहेका वर्ग समुदायको पक्षमा हुनुपर्छ।
हजुर।
यदि यिनीहरूलाई व्यवस्था गरेर कुनै बाटो खनेर, कतै पानी पुर्याएर होइन, कतै बिजुली बालेर सरकारले विकास ठान्छ भने र त्यो विकास हुन सक्दैन। देशको समानुपातिक विकास गर्नका लागि, त्यो देश विकसित छ भन्नका लागि त्यो देशका पिँधमा रहेका मान्छेहरू चाहिँ उठ्नुपर्छ, तिनीहरूलाई चाहिँ उठाउनुपर्छ। यो भयो भने देश बल्ल विकसित भएको चाहिँ ठहरिन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा अगाडि समाजका पिँधमा रहेका चाहिँ वर्ग समुदाय को हितमा कसरी काम गर्न सकिन्छ, उनीहरूलाई फाइदा हुने गरी कसरी नीति नियमहरू निर्माण गर्न सकिन्छ भनेर राज्यले त्यसतर्फ ध्यान दिनुपर्छ र उनीहरूको हित अनुकूलका नीति निर्माणहरू बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र चाहिँ यिनीहरूमै केन्द्रित समाजमै पिँधमा रहेका वर्ग समुदायप्रति लक्षित सरकारका प्रत्येक नीति नियम, कार्यक्रम, योजना हुनुपर्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा यो सरकारलाई के भन्न चाहनुहुन्छ?
यो सरकारलाई म के भन्न चाहन्छु त भन्दाखेरि यदि गणेश नेपाली जस्ता अरू पनि मान्छेहरूलाई यस्तै नीति नियम लादेर मर्न बाध्य बनाउने हो र चाहिँ आफ्नै शरीरमा आगो सल्काउन बाध्य बनाउने हो भने यो सरकारको पतन छिट्टै हुनेवाला छ। र यो सरकारलाई 5 वर्ष निरन्तर टिक्नु यदि मन छ भने जनताको पक्षमा, उत्पीडित वर्ग समुदायको पक्षमा काम गर्नु पर्यो। यही नै भन्न चाहन्छु सरकारलाई।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।